मावा खोला चाहिँ यता छ, मावा खोला भन्छ। त्यति बढेको छैन। आज भदौ १४ गते २०८२, अलिअलि पानी परिरह। बिहान अलि ठुलो थियो। मावा खोला अलिकति बढ्यो कि भनेर चाहिँ हेर्न आउँदाखेरि कमिलाले टोक्यो क्या, खासै छैन, बगर छ। पारिपट्टिबाट ट्र्याक चेन्ज गरेर पारिपट्टि खोला अलि धमिलो धमिलो भएको छ, ठुलो छैन खासै। यो चाहिँ कहाँ हो भन्दाखेरि तपाईँको ऊ त्यहाँ प्रधानमन्त्री केपी ओलीले बनाएको दमकको टावर यहाँबाट ऊ देखिरह। त्यो प्रधानमन्त्रीले बनाएको केपी शर्मा ओलीले बनाउनु भएको दमकको यो टावर। अहिले यो हामी बसिरहेको यार्ड चाहिँ मोतीदान कन्स्ट्रक्सन कम्पनीको झापा साइड ताराबारी क्रसर भन्छ। यहाँ चाहिँ टन्नै खाली ठाउँमा फलफुलहरू यसरी चाहिँ लगाएको छ। यहाँ हाम्रो एकजना रत्नले हेर्नुहुन्छ यी फलफुल, त्यस्तै गरेर त्यहाँ हाँसहरू पनि छ, कुखुराहरू पनि, अनि मयुरहरू, मृग पालिएको छ। यसरी यस्तो पाराले खाली ठाउँमा आँपु, लिचीको, अब ड्रागन फ्रुट पनि केही समयपछि खाली ठाउँमा हुन्छ कि भनेर कोसिस गर्ने भन्ने कुरा भइरह। अहिले चाहिँ ड्रागन फ्रुट छैन, अहिले कागती, अम्बा, लिची, अनि त्यसपछि के के भन्छ यी कटहरको बोटहरू चाहिँ लाएर यसरी सरर यसरी हाम्रो दाङबाट आउनु भएको रत्नकुमार विकले हेर्नुहुन्छ यो गार्डन अनि हाँसहरू यताउति। त्यता अहिले झार बढी छ, त्यता गइनँ म, यहीँबाट देखाएँ। यस्तो छ। आज भदौ १४ गते २०८२, पानी परेर यी ठाउँ ठाउँमा पोखरी जस्तो पनि भएको छ। उता ग्यारेज, पर अफिस हो, स्टोर रुम त्यही ग्यारेजभन्दा अगाडि हुने भइगयो। गाडीका सामानहरू यताउता लिनको लागि यहाँ पछाडि आसफाल्ट उत्पादन गरेर त्यसपछि राखिएको ड्रमहरू ऊ त्यहाँ एउटा टहरा छ, त्यहाँ पनि स्टाफहरू बस्नुहुन्छ। यता गाडीहरू छन्, हाँसहरू यहाँ छन् हाम्रो हंसराजहरू, हाँसहरू यहाँ छन्, साना साना कुखुराहरू उता छ खोरमा पर। पानीले गर्दा कताबाट हिँड्ने भनेर बिहान त ठुलो परेको थियो, अहिले पानी सानो सानो छ। यो चाहिँ दमकको ताराबारी क्रसर, मोतीदान कन्स्ट्रक्सन कम्पनीको यो झापा साइड यो काम भइरहेछ। कर्सिया, आमबारी, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्गमा काम हुँदैछ। यस अन्तर्गत आज बिहानैदेखि पानी ठुलो परेको थियो, अहिले सिमसिम परेको भएर छाता ओढेर म यो भिडियो बनाउँदैछु। छाता ओढेर यता यी पोखरी जस्तो छ। हामी हंसराज रजहाँस हो यो तिनवटा, अर्को पानी हाँस पनि ल्याएछौँ हामीले 10-11वटा, सानो छन्। हाँसहरूले के गर्छ, नचिनेको मान्छेलाई चाहिँ सुर्र यसरी भुइँमा मुन्टो जोतेर लखेट्छ। हामीलाई के गर्छ, अझ राम्रो चिने छैन, अलि चिथार्न खोज्छ। आज पानी परेछ, मौसम बर्सात कि दिन आए भन्ने गीत गाउँदै पानीमा पौडी खेल्ने हो कि हाँसहरू के छ, पौडी सौडी खेल्ने हो कि के गर्ने, कता हिँड्यो फेरि बाउ छोरा यिनीहरू चाहिँ, आमा चाहिँ उहाँ छ, कुखुराहरू सानो सानो चल्लाहरू पनि छन् टन्नै। मृग र मयुर चाहिँ उहाँ पछाडि छ। अहिले अब पानी सानी परेको छ, अहिले गइँदैन। अहिलेलाई यति वरपरै हामी यो तस्बिरलाई कब्जा गर्छौँ, क्याप्चर गर्छौँ।
ल पौडी खेल तिमीहरू, पौडी खेलेर भिडियो खिच्नु पर्यो। भिडियो खिच्ने कि नखिच्ने? के छ भनाइ? पौडी खेल्न भनेको फेरि बाहिर निक्लिन्छ। पौडी खेल्ला भनेर खिच्न आएको। वा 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 वा, होइन, अब पौडी खेल। हो, डुब्दै निक्लिँदै डुब्दै निक्लिँदै। ल त खेल देखाइदिए अलिकति। देखाउँदैन, लाइन लाएर गयो त उतै। ल जाओस् जाओस्। अब हामी यताबाट यता आयौँ, अगाडि बढ्यौँ। सेक्युरिटी भान्जा उता हुनुहुन्छ ऊ। कुखुराहरू झौराको छ पानीले भिजेर। रत्न यसो झरी पऱ्यो होला अनि उखाएको छ त पानी।
के भिडियो सिडियो गरेर?
होइन, हल्का रमाइलो खिचिहाल्छ, के भयो र? अपरेटर चाहिने होइन, हातमा मोबाइल छँदैछ, ब्ल्याट्ट खिचिहाल्छ।
यो भिडियो सिडियो हाल्ने काम चाहिँ नगर्नु होला है, बरु परेको म बेहोर्छु।
परेको त अब भिडियो त हाल्नु पऱ्यो नि। ऊ हाम्रो भान्जा, सेक्युरिटी भान्जा कडा खालको। ऊ कसैलाई सुत्न बस्न दिँदैनन्, काम लगा लगाइ गर्छन्। यी भान्जालाई के गर्ने, ठगे भन्छन् के भन्छन्।
काम गर्ने खाने अनुसार काम गर्नु
यो सबैले सिक्नुपर्ने कुरो उहाँले सन्देशको रूपमा दिनुभयो। यसलाई हामी मनन गर्छौँ निकट भविष्यमा भनेर अहिले घोषणा गर्न चाहन्छौँ। पानी अब रह्यो होला। हाम्रो अफिस एरिया उता छ, यता स्टाफ बस्ने, यता यो किचन, गेट उता छ। अहिलेलाई यति गरौँ होला भन्दै बिदा भएँ।